नमस्ते, आइक्यानले नयाँ सिलेबस इन्ट्रोड्युस गरेको छ र यस भिडियोमा हामी नयाँ सिलेबसको बारेमा तपाईहरुलाई एउटा समरी भर्जन प्रस्तुत गर्न गइरहेका छौँ। आउनुस् सुरु गरौँ। सो नयाँ सिलेबसमा टोटल तीनवटा लेभलहरू छन्। फर्स्ट लेभल हो फाउन्डेसन लेभल, सेकेन्ड लेभल हो एप्लिकेसन लेभल र थर्ड लेभल हो advisory level. So foundation level 6 मन्थ्सको छ, एप्लिकेसन लेभल 9 मन्थ्सको छ र एडभाइजरी लेभल इन्क्लुडिङ आर्टिकलसिप 3 इयर्सको हुन जान्छ। यसरी टोटल कोर्स चाहिँ 4.5 वर्षको छ। सो अब कुरा गरौँ इक्जाम्सको। 15th मे 2025 मा फाउन्डेसन लेभलमा भर्ना गरेको विद्यार्थीको फर्स्ट इक्जामिनेसन हुन गइरहेको छ डिसेम्बर 2025 मा। यसै गरी 1 नोभेम्बर 2025 मा या त्योभन्दा उतापट्टि जसले पनि एप्लिकेसन लेभलमा भर्ना गर्नुहुन्छ उहाँको फर्स्ट इक्जामिनेसन डिसेम्बर 2026 मा हुन्छ र एडभाइजरी लेभलमा 1 मार्च 2026 या त्यसपछि भर्ना गर्ने हुने स्टुडेन्टहरूको फर्स्ट इक्जामिनेसन जुन 28 देखि सुरु हुन्छ। र अर्को कुरा, जसले पनि 15th मे 2025 भन्दा पहिले नै क्याप वानमा भर्ना गरिसक्नु भएको छ उहाँहरूले पनि फाउन्डेसनमा आफूलाई सिफ्ट गर्न पाउनुहुन्छ। होइन म फाउन्डेसन दिँदैन, म क्याप वानकै इक्जाम दिन्छु भन्यो भने पनि डिसेम्बर 2025 मा क्याप वानको जाँच पनि हुन्छ, फाउन्डेसनको जाँच पनि हुन्छ। यसरी क्याप वानको जाँच चाहिँ डिसेम्बर 2026 सम्मै हुन्छ। अर्थात् जुन 2025 मा क्याप वानको जाँच मात्रै हुन्छ, डिसेम्बर 2025 मा क्याप वानको जाँच पनि हुन्छ, फाउन्डेसनको जाँच पनि हुन्छ, जुन 26 मा क्याप वानको जाँच पनि हुन्छ, फाउन्डेसनको जाँच पनि हुन्छ, डिसेम्बर 2026 मा क्याप वानको लास्ट चोटि इक्जाम हुन्छ र फाउन्डेसनको जाँच त हुने नै भयो। जुन 2027 देखि चाहिँ क्याप वानको जाँच हुँदैन, फाउन्डेसनको जाँच मात्रै हुन्छ। अर्थात् डिसेम्बर 2025, जुन 2026 र डिसेम्बर 2026 यो तीनटा चाहिँ बोथ इक्जाम हुन्छ, क्याप वानको पनि फाउन्डेसनको पनि, र जुन 2027 देखि चाहिँ फाउन्डेसनको मात्रै जाँच हुन्छ। अब कुरा गरौँ सब्जेक्ट्सहरूको। सो फाउन्डेसन लेभलमा पेपर 1 रहेको छ अकाउन्ट्स, जसमा 50 मार्क्स चाहिँ अकाउन्ट्सको छ र 50 मार्क्स चाहिँ म्यानेजमेन्ट अकाउन्ट्सको छ। सो यसरी 100 मार्क्सको चाहिँ पेपर छ पेपर 1। पेपर 2 लाई दुई भागमा विभाजित गरिएको छ, पेपर 2A र पेपर 2B। 2A अस्योरेन्सको छ र 2B चाहिँ इन्फर्मेसन सिस्टम्सको छ। सो यो दुईटै पेपर 50-50 मार्क्स गरेर पेपर 2 चाहिँ 100 मार्क्सको हुन जान्छ। पेपर 3 बिजनेस एन्ड फाइनेन्स भनिएको छ। सो यो 100 मार्क्सको पेपर छ। यसमा बिजनेस, फाइनेन्स, इकोनोमिक्स र IT पनि राखिएका छन्। यसपछि चाहिँ पेपर 4 छ, जसमा चाहिँ 4A भनेको चाहिँ ल र 4B भनेको चाहिँ ट्याक्स, 50-50 मार्क्स गरेर 100 मार्क्सको हुन जान्छ। यसरी चारवटा पेपर छन् र 100 100 मार्क्स गरेर टोटल चाहिँ 400 मार्क्सको राखिएको छ र यो एउटा सिङ्गल ग्रुप भनेर अपरेट गर्छ। अर्थात् यसमा कुनै दुईटा ग्रुप छैनन्, एउटै ग्रुप हो र एउटै ग्रुपभित्र चारवटा पेपर रहेका छन्। यसको ड्युरेसन चाहिँ 6 मन्थ्स। अब कुरा गरौँ रेजिस्ट्रेसनको। सो फाउन्डेसनमा दुई प्रकारले रेजिस्ट्रेसन गर्न सकिन्छ, एउटा हुन्छ प्रोभिजनल रेजिस्ट्रेसन, एउटा हुन्छ फुल रेजिस्ट्रेसन। प्रोभिजनल रेजिस्ट्रेसन त्यो विद्यार्थीको लागि हो जसले अहिले 12th appear मात्रै गरेका छन् तर उनीहरूको रिजल्ट आइसकेको छैन। सो फुल रेजिस्ट्रेसन भनेको चाहिँ 12thको इक्जामको रिजल्ट आइसकेपछि हुन्छ। सो 12thको इक्जामको रिजल्टमा चाहिँ कि त 2 जिपिए ल्याउन पर्यो अथवा सी अथवा 40% मार्क्स ल्याउन पर्यो। यसरी चाहिँ फुल रेजिस्ट्रेसन गर्न सकिन्छ। जसले पनि प्रोभिजनल रेजिस्ट्रेसन गर्छन् 12thको इक्जामको रिजल्ट नआइकन उहाँहरूले अन the due course रिजल्टहरू चाहिँ पछि सबमिट गर्नुपर्छ। तर सबमिट गर्दाखेरि सेम चिज फुल रेजिस्ट्रेसन हुन पर्यो र त्यसको लागि 2 जिपिए अथवा 40% अथवा सी चाहिँ आउन पर्यो। अब फाउन्डेसन लेभलको रि-रेजिस्ट्रेसनको, रि-रेजिस्ट्रेसन भनेको तपाईँको रेजिस्ट्रेसन कति वर्षसम्म भ्यालिड हुन्छ र त्यसपछि फर्दर रि-रेजिस्ट्रेसन गर्दाखेरि पहिलाका कुराहरू क्यारी फरवर्ड हुन्छन् कि हुँदैनन्। सो फाउन्डेसन लेभलको रेजिस्ट्रेसन भ्यालिड हुन्छ 3 वर्षको लागि। सो 3 वर्षसम्म तपाईँले पास गरिसक्नु पर्ने हुन्छ फाउन्डेसन। तपाईँले पास गर्नु भएन भने तपाईँले फेरि आफूलाई रि-रेजिस्टर गराउनु पर्ने हुन्छ। तर तपाईँले रि-रेजिस्टर गर्दाखेरि चाहिँ लेभल 1 का जुन प्री टेस्टहरू तपाईँले पास गर्नुभएको छ त्यो चाहिँ क्यारी फरवर्ड हुन्छ। तर सेकेन्डचोटि पनि तपाईँको फाउन्डेसन लेभल क्लियर भएन र 6 इयर्स सक्यो भनेपछि अब तपाईँले फेरि फ्रेस रेजिस्ट्रेसन गर्न पर्ने हुन्छ र तपाईँको पहिलाको प्री टेस्टहरू काम लाग्दैनन्। र अब कुरा गरौँ इक्जामिनेसन्सको। सिए फाउन्डेसनको इक्जाममा अपियर गर्नको लागि तपाईँले प्री टेस्ट पास गरिसकेको हुनुपर्नेछ। प्री टेस्ट चाहिँ इक्जामको फर्म खुलेको 3 हप्ता अगाडिसम्म तपाईँले क्लियर गरिसक्नुपर्ने हुनेछ र यो कम्प्लिटली अनलाइन हुनेछ। वन्स तपाईँको प्री टेस्ट क्लियर भइसक्छ भने अब तपाईँले फाउन्डेसन लेभलको फाइनल इक्जाममा अपियर गर्न सक्नुहुन्छ। फाउन्डेसन इक्जाम चाहिँ सबै पेपरहरू 100 मार्क्सको हुन्छन् र 3 आवर्स इच तपाईँलाई चाहिँ टाइम दिइनेछ। यसमा 60% चाहिँ मल्टिपल चोइस क्वेसन्सहरू हुनेछन् हरेक पेपरमा भने 40% चाहिँ सब्जेक्टिभ, अर्थात् तपाईँले हातैले लेख्न पर्ने आन्सरहरू हुनेछन्। र गुड न्युज के छ भनेपछि फाउन्डेसन लेभलमा पनि हरेक विषयको लागि तपाईँलाई इक्जाममा ग्याप दिइनेछ। र अब कुरा गरौँ एप्लिकेसन लेभलको। वन्स तपाईँले फाउन्डेसन लेभल क्लियर गरिसक्नु भएको छ भने तपाईँले चाहिँ एप्लिकेसन लेभलमा रेजिस्टर गर्न सक्नुहुन्छ, अथवा तपाईँले ब्याचलर्स अर अबभ पास गर्नुभएको छ र विथ 50% मार्क्स भनेपछि पनि तपाईँले डाइरेक्टली एप्लिकेसन लेभलमा एडमिसन पाउन सक्नुहुन्छ। एप्लिकेसन लेभलमा 6वटा पेपर छन् र दुईटा ग्रुपमा विभाजित गरिएको छ। ग्रुप 1मा पेपर 1 चाहिँ financial accounting and reporting, paper 2 चाहिँ अडिट एन्ड एस्योरेन्स र पेपर 3 चाहिँ अप्लाइड ल। त्यसै गरी ग्रुप 2मा चाहिँ पेपर 4A मा म्यानेजमेन्ट अकाउन्टिङ, पेपर 4B मा फाइनेन्सियल म्यानेजमेन्ट, पेपर 5 मा बिजनेस स्ट्राटेजी र पेपर 6 मा चाहिँ अप्लाइड ट्याक्सेसन। यसरी 6वटा पेपर 100 मार्क्स इच गरेर 600 मार्क्सको चाहिँ तपाईँले एप्लिकेसन लेभलमा पेपर लेख्नु पर्नेछ। एप्लिकेसन लेभलको सब्जेक्ट्सहरूको इक्जामिनेसन स्ट्रक्चर हेर्दाखेरि चाहिँ फाइनेन्सियल अकाउन्टिङ र रिपोर्टिङ 100 मार्क्सकै सब्जेक्टिभ हुनेछ भने अडिट एन्ड अस्योरेन्समा 30% मार्क्स अब्जेक्टिभ क्वेसन आउनेछन्, 70% चाहिँ सब्जेक्टिभ आउनेछ। यसै गरी पेपर 3 अप्लाइड ल पनि 30% अब्जेक्टिभ र 70% सब्जेक्टिभ। यसै गरी पेपर 4 चाहिँ म्यानेजमेन्ट अकाउन्टिङ र फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ 100% सब्जेक्टिभ पेपर हुनेछ। अब पेपर 5 बिजनेस स्ट्राटेजीमा फेरि अझ 30% अब्जेक्टिभ, 70% सब्जेक्टिभ र फेरि पेपर 6 चाहिँ अप्लाइड ट्याक्सेसन पनि 30% अब्जेक्टिभ र 70% सब्जेक्टिभ यसरी पेपर आउनेछ। सो टोटल पेपर 1 टु 6 मा पेपर 1 र पेपर 4 अर्थात् फाइनेन्सियल अकाउन्टिङ एन्ड रिपोर्टिङ र management accounting and financial management यी चाहिँ 100 मार्क्सकै सब्जेक्टिभ भए। बाँकी पेपर 2, 3, 5 र 6 मा चाहिँ 30% अब्जेक्टिभ क्वेसन, 70% चाहिँ सब्जेक्टिभ क्वेसन आउने भयो। अब इक्जामको टाइमिङमा चाहिँ जुन पनि पेपरमा अब्जेक्टिभ पनि छ सब्जेक्टिभ पनि छ त्यसमा चाहिँ 3 आवर्स दिएको छ, तर जुन पनि पेपर 100% सब्जेक्टिभ छ त्यसमा चाहिँ 3 आवर्स 15 मिनट्स दिएको छ। 15 मिनट्स चाहिँ क्वेसन रिड गर्नको लागि। फाउन्डेसन लेभलको पासिङ क्राइटेरिया भनेको चाहिँ हरेक विषयमा 40 अर अबभ आउन पर्यो र एग्रिगेटमा 50% आउनै पर्यो। र एप्लिकेसन लेभल पास गर्ने क्राइटेरिया पनि सेम नै छ, हरेक विषयमा 40 आउनै पर्यो र टोटल एग्रिगेटमा चाहिँ 50% आउनै पर्यो। But here's a catch, application level र एडभाइजरी लेभलमा एक्जेम्सन ल्याउन सकिन्छ र एक्जेम्सनको लागि 55 मार्क्स भए पुग्छ। एप्लिकेसन लेभलमा इक्जाम पास गर्न सँगसँगै तपाईँले दुईटा ट्रेनिङ पनि गर्न पर्ने हुन्छ, एउटा 60 आवर्स IT training र अर्को general management and communication skills. तपाईँले एप्लिकेसन लेभलको सबै पेपर पास गर्न पर्यो, IT training गर्न पर्यो र GMCS गर्न पर्यो। यो सबै कुरा भइसकेपछि now you are eligible for advisory level. अब कुरा गरौँ एडभाइजरी लेभलको। सो एडभाइजरी लेभलमा तपाईँले 3 इयर्सको लागि आर्टिकलसिप गर्नुपर्ने हुन्छ। So once you start your articleship, now you can register for advisory level. र एडभाइजरी लेभलमा पनि 6वटा पेपर मात्रै छन्। ग्रुप 1मा 3टा, ग्रुप 2मा चाहिँ 3टा। ग्रुप 1मा paper 1 advance financial reporting, group 1मा paper 2 advance business and financial management र पेपर 3 चाहिँ एडभान्स्ड एस्योरेन्स। यसै गरी ग्रुप 2मा paper 4 advance law, paper 5 advanced management accounting र पेपर 6 चाहिँ एडभान्स ट्याक्सेसन। यसरी 6वटा पेपर पासिङ क्राइटेरिया पनि सेम नै छ। तपाईँले हरेक विषयमा 40 चाहिँ ल्याउनै पर्यो र एभरेजमा 50% तपाईँको मार्क्स आउनै पर्यो। बट स्टिल तपाईँले 55 मार्क्स ल्याएर एक्जेम्सन लिन सक्नुहुन्छ। सो अब कुरा गरौँ एप्लिकेसन लेभलको रि-रेजिस्ट्रेसनको बारेमा। सो वन्स हजुरले एप्लिकेसन लेभलमा रेजिस्ट्रेसन गर्नुभयो भने त्यो चाहिँ 5 इयर्सलाई भ्यालिड हुन्छ। तर हजुरको केही गरी 5 इयर्ससम्म एप्लिकेसन लेभल कटेन भनेपछि you can re-register for next 5 years. अब यो रि-रेजिस्टर भनेको के हो भन्दाखेरि पहिलो 5 वर्षमा यदि तपाईँको कुनै ग्रुप क्लियर भएको छ अथवा कुनै एक्जेम्सन आएको छ भनेपछि तपाईँले त्यो नेक्स्ट 5 इयर्समा पनि क्यारी फरवर्ड गर्न सक्नुहुन्छ। बट आफ्टर 10 इयर्स, मतलब आफ्टर 1 रि-रेजिस्ट्रेसन, अब तपाईँले चाहिँ फ्रेस रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र यो 10 वर्षभरिमा पास भएका ग्रुप अथवा आएका एक्जेम्सन्सहरू चाहिँ क्यारी फरवर्ड हुँदैन। बट एउटा चिज चाहिँ क्यारी फरवर्ड हुन्छ, त्यो हो ट्रेनिङ्सहरू। यदि तपाईँले यो 10 इयर्समा कुनै ट्रेनिङ्स लिइसक्नु भएको छ, जस्तै तपाईँले GMCS लिइसक्नु भएको छ, IT training लिइसक्नु भएको छ भनेपछि ती चाहिँ नेक्स्ट 5 इयर्समा पनि गए।
तर ग्रुपको पास भएको अथवा कुनै एक्जेम्सन आएको चाहिँ 10 वर्षपछि चाहिँ क्यारी फरवर्ड भएनन्। र अब कुरा गरौँ एडभाइजरी लेभलको रिरेजिस्ट्रेसनको बारेमा। सो एडभाइजरी लेभलको रेजिस्ट्रेसन चाहिँ 10 इयर्सलाई भ्यालिड हुन्छ। सो 10 इयर्सभरिमा तपाईँले जे पनि एलिजिबिलिटी टेस्टहरू पास गर्नुभएको छ, जुन ट्रेनिङ्सहरू लिनुभएको छ, आर्टिकलसिप होस् या advanced management and communication skills होस् या कुनै पनि ट्रेनिङ होस्, अथवा तपाईँले कुनै ग्रुप पास गर्नुभएको छ, कुनै एक्जेम्सन आएको छ, यो सबै चाहिँ 10 इयर्स पछि पनि तपाईँले क्यारी फरवर्ड गर्नुपर्छ। हो, तपाईँले रिरेजिस्ट्रेसन चाहिँ गर्न पर्यो, तर तपाईँले गरेका कामहरू सबै क्यारी फरवर्ड हुने भए एडभाइजरी लेभलमा कुनै पनि चिज कोल्याप्स हुने भन्ने चाहिँ छैन। सो अब कुरा गरौँ आइक्यानको मेम्बरसिपको लागि। आइक्यानको मेम्बरसिप लिनको लागि तपाईँले एडभाइजरी लेभल पास गर्न पर्यो, 3 इयर्सको ट्रेनिङ कम्प्लिट गर्न पर्यो र advanced management and communication skills एउटा ट्रेनिङ हुनेछ, त्यो पनि गर्न पर्यो। यो सबै कुरा गरिसकेपछि now you are a member of ICAN। यसरी हामी फाउन्डेसन लेभलबाट सुरु गर्छौँ, एप्लिकेसन लेभलमा जान्छौँ र त्यसपछि हामी एडभाइजरी लेभल क्लियर गरेर सिएको मेम्बरसिप लिन्छौँ। यो भयो नयाँ सिलेबसको बारेमा एकदम समरी भर्जन। अब हामी नेक्स्ट भिडियोमा तपाईँलाई इन डेप्थमा कन्टेन्टहरूलाई ब्रेक गरेर पनि देखाउनेछौँ। हाम्रो च्यानललाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.